राजालाई तयार बस्न आग्रह गरौँ र नेपाली जनता निर्मल निवास जाउँ र श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी छिरौँ। त्यसको लागि तपाई हामीले पसिना रगत जुनसुकै चाहिँ अवस्थाको सिर्जना भए पनि हामी त्यसको लागि तयार रहन हामी रेडी छौँ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? 76 सालको देशवासीको नाममा श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेज लगाएर सम्बोधन गर्ने अवस्था तपाई हामीले गराउन सक्नुपर्छ।
राजा आउ देश बचाउ भनिरहेका छन्। 14औं वर्षको पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र राजा रामनारायण नीतिमा सवारी हुँदैछ, गणतन्त्र भाग्दैछ। यही सबैलाई शुभकामना सन्देश दिन चाहन्छु। पृथ्वीनारायण शाहले बनाएका डमरू त्रिशूल बोक्ने सेना विद्या भण्डारीको अध्यक्षतामा सेना रहन सक्दैन। सेनाले बोल्नुपर्छ, हाम्रो अध्यक्ष राजतन्त्रको राजा हो, त्यसैले विद्याजी हुन सक्दैन भनेर सेनाका परमाधिपति अतिले बोल्न ढिला भएको आग्रह गर्न चाहन्छु। र यो मुलुकका चारै सुरक्षा निकाय, पत्रकार बन्धुहरू, विभिन्न दलका देशभक्त राष्ट्रवादी शक्तिहरू, मिडियाका साथीहरू लगायत सम्पूर्ण देशभक्त, धर्मभक्त, राजभक्त शक्तिहरू सडकमा एक दिन एकै ठाउँ आउनेछौँ। गणतन्त्रलाई बिहार पठाएर छाड्नेछौँ, राजतन्त्रलाई स्थापना गरेर छाड्नेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
स्थापना कालदेखि नै नेपालमा राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल हुनुपर्छ। किन भन्दाखेरि त्यो नहुँदा आज देश गलत बाटोमा गएको छ भन्ने बारम्बार खबरदारी गर्दै आएको कुरा यहाँहरूलाई म जानकारी समेत गराउन चाहन्छु। आज शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा राज संस्थाको पक्षमा आमसभा, कोर्ट सभा, जुलुस, विरोध सभा गरिरहँदाखेरि जनताको सहभागिता लाखौंको संख्यामा बढेर गएको छ। त्यसप्रति हामी अत्यन्त खुसी भएका छौँ। देशलाई गणतन्त्र नेपाल भने तापनि अझै पनि देशमा अघि हाम्रो उद्घोषक केन्द्रीय सदस्यले भन्नुभयो 99 होइन 100% जनता अब राजाको पक्षमा खुलेर सडकमा आउन चाहेका छन्। त्यसकारण खुल्नुहोस्, अब खुल्नुहोस्, समय घड्केर जानेछ। त्यसकारणले यो समयमा अब हामीले सडकबाट राजतन्त्र फर्काउनुपर्छ। त्यसको लागि शाही युवा शक्ति नेपालसँग हातेमालो गरौँ भन्ने तपाईँहरू सामु म हार्दिक आग्रह गर्न चाहन्छु। आज देश अनाथ भएको छ, आज देश अभिभावकविहीन भएको छ। आज दलहरूको सीमित स्वार्थमा, विदेशीको डिजाइनमा आज नेपाल विश्वको नक्साबाट हराउने तपाईको अवस्थामा पुगेको छ। यति कुरा हामीले बुझेनौँ भने यो देश समाप्त हुनेछ। त्यसपछि हामी रोएर कराएर केही पनि हुनेवाला छैन। त्यसकारणले समयमा हिजो हाम्रा वीर पुर्खाहरूले रगत पसिना बगाएर आर्जेको सिङ्गो नेपाल, यसलाई तपाई हामीले जोगाउनुको विकल्प छैन। कुनै दलबाट होइन, नेपाली जनता स्वयं जागेर नेपाली जनताको शक्तिले नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि शाही युवा शक्ति नेपालले बिगुल फुकिसकेको छ। त्यसको लागि तयार रहन म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज ख्याल ख्यालमै गणतन्त्रको नाउँमा देशलाई ऋणै ऋणमा चुल्लुमा डुबाइएको छ। संविधान सभाको दुईचोटि चुनाव भयो, संसारमा नभएको नाटक भयो। आज दलहरू भ्रष्टाचारमा लिप्त छन्। आज पार्टीगत स्वार्थमा, नेताको व्यक्तिगत स्वार्थमा आज देशलाई बेच्ने काम, देशलाई अन्तर्राष्ट्रमा झुकाउने काम भएको छ। त्यसकारणले अब हामी नेपाली भएर, ती वीर गोर्खालीको सन्तान भएर यो देशको अस्तित्व रक्षा स्वयं नेपाली जनता नेपाली भएर गर्नुपर्छ। त्यसको लागि तपाईँहरू तयार रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज युवाहरूलाई नेतृत्वविहीन बनाइएको छ। युवाहरूलाई भेडा बाख्रा बेचेको जस्तो विदेशमा विभिन्न लोभ देखाइएर बेच्नको लागि सरकार तयार भएको छ।
आज नेपाली जनता युवाहरू यसरी बेच्ने काम हुँदाखेरि तपाईँ हामी किन आज चुप लागेर बसेका छौँ? यो बुझ्न सकिरहेको छैन मैले। अब हेर्नुहोस्, हामीले बारम्बार भनेका छौँ, नेपालको राष्ट्रको लागि राष्ट्र संस्थाको खाँचो छ। त्यो राष्ट्र संस्था सडकबाट पुनर्स्थापना गर्नुपर्छ, अर्को कुनै बाटो छैन। विदेशीबाट होइन, कुनै नेताबाट होइन, स्वयं नेपाली जनताले नेपाल निर्माण गरेको राष्ट्र संस्था स्वयं नेपाली जनताले श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराएर पुनर्स्थापना गर्नुपर्छ। तपाईहरुको साथ मिलेको खण्डमा हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तयार रहन अनुरोध गर्न चाहन्छौँ, किनकि नेपाली जनता निर्मल निवास जानुपर्छ। राजालाई तयार बस्न आग्रह गरौँ र नेपाली जनता निर्मल निवास जाउँ र श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी छिरौँ। त्यसको लागि तपाईँ हामीले पसिना रगत जुनसुकै चाहिँ अवस्थाको सिर्जना भए पनि हामी त्यसको लागि तयार रहन हामी रेडी छौँ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? यो कुनै एउटा, आज म युवा हो त कुनै एउटा युवा, कुनै एउटा व्यक्तिको आवाज होइन, यो सम्पूर्ण नेपाली जनताको आवाज हो। राज संस्था फर्काएको खण्डमा यो विदेशी चलखेल, यो डलर, यो क्रिस्चियन, यो सम्पूर्ण नेपाली जनताको घुँडा ढोग्न, खुट्टा ढोग्न तयार हुनेछन्। नेपाली जनताको शक्ति बुझेर, नेपाली जनताको शक्ति निकालेर राज संस्था पुनर्स्थापना गरौँ। हेर्नुहोस्, आज हेर्नुहोस्, परिवर्तनको नाउँमा इतिहासलाई मेट्ने काम गरिएको छ। शाही युवा शक्ति नेपालले प्रजातन्त्रको जननी श्री 5 त्रिभुवन सरकारको शालिग उठाउँदा गणतन्त्र हल्लियो। हेर्नुहोस्, कुनै एउटा गायकले गीत गाउँदा धरापमा परेको गणतन्त्र अब नेपाली जनताले कति विश्वास गर्ने? आज नेपाली जनता किन लाचार भएका छौँ? हामी नेपाली जनताले चाहेको खण्डमा संसार जित्ने त्यो सामर्थ्य हामीसँग छ। यो गणतन्त्र त हाम्रो लागि केही पनि होइन। आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले राष्ट्रिय झण्डा बोकेर राष्ट्रको लागि, धर्मको लागि, राजाको लागि सडकमा उत्रिएको खण्डमा गणतन्त्र नेपालका कुनै पनि नेतृत्ववर्गले हामीलाई हल्लाउन सक्ने छैनन्। त्यसकारणले यो शक्ति हुँदाहुँदै पनि हामी शक्ति बिर्सेको हनुमान भएर हामी झुकेर नबसौँ, शिर ठाडो गरौँ। नेपाली जनता र राष्ट्रको लागि, नेपाली जनताको स्वाभिमानको लागि राजतन्त्रको पुनर्स्थापना गरौँ। आज देश जटिल मोडमा उभिएको छ। बारम्बार विदेशीको प्रहारमा नेपाली जनताहरू पीडित भएका छन्। त्यसकारणले नेपाली जनतालाई बारम्बार मैले देशव्यापी रूपमा नेपाली जनतालाई बारम्बार भन्ने गरेको छु, हामीले तपाईहरूको सुरक्षा गर्छौँ। शाही युवा शक्ति नेपालले सुरक्षा गर्छ तपाईँहरूको। किन डराउनु भएको छ? किन लुक्नु भएको छ? राजा फर्काउन लाखौंको संख्यामा आउनुहोस् सडकमा, नेपालको झन्डा बोकेर आउनुहोस्। कुनै नेताको पछाडि होइन, राष्ट्रको लागि, राजाको लागि नेपालको झन्डा एक घरबाट एक नेपालको झन्डा बोकेर भोलि नै तयार हुनुहोस् राष्ट्र संस्था पुनर्स्थापनाको लागि। हामी नेपालीले ल्याउने हो राष्ट्र संस्था। हुन त बारम्बार भन्छन् नेपाली जनताले राजा ज्ञानेन्द्रले केही गरेकै छैनन्, कसरी आउँछ राजतन्त्र भन्छन्। राज संस्थाको खाँचो यो माटोको लागि, नेपाली जनताको लागि हो। त्यो श्रीपेश, त्यो राज संस्थाको इतिहास श्री 5 ज्ञानेन्द्र सरकारलाई मात्रै होइन, सम्पूर्ण नेपालको लागि हो। त्यसकारणले नेपालीले ल्याउने हो राजतन्त्र, नेपालीले जोगाउने हो राष्ट्रिय अखण्डता। हेर्नुहोस्, आज भारत र पाकिस्तानको सामान्य युद्ध हुँदा त्यहाँ त्यो मातृभूमिप्रति जागेको जनमत, त्यसबाट तपाईँ हामी नेपालीले पाठ सिक्नुपर्छ। आज नेपालको अस्मितामाथि क्रिस्चियनले डलर दिएर खेल्ने, तपाईँको चाहिँ विदेशीहरूले तपाईँको सरकारलाई आफ्नो बसमा लिएर नेपाली जनताको अधिकार कुण्ठित गरिरहँदाखेरि आज तपाईँ हामी नेपाली जनताको त्यो स्वाभिमान, त्यो शक्ति कहाँ गएको छ? त्यसकारणले आज सम्पूर्ण नेपाली जनतालाई थाहा नै छ, आज देशमा राज संस्था नहुँदा सम्पूर्ण कुरा भताभुङ्ग भएको छ। अब राजा र तत्कालीन सात दलबीच भएको 12 बुँदे सम्झौता त्यो शाही युवा शक्ति नेपालले सार्वजनिक गर्नेछ। त्यस कारणले त्यो सार्वजनिक लाखौं नेपाली जनताको साथमा शाही युवा शक्ति नेपालले सिंहदरबार अगाडि गर्नेछ। त्यसको लागि तपाईहरू हाम्रो साथमा रहन तयार भएर बस्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेपाली जनता सुरक्षित हुनको लागि राजसत्ताको खाँचो छ। आज संघीयताको नाउँमा देशलाई 7 टुक्रामा विभाजन गरिएको छ। आज ती मुख्यमन्त्रीदेखि लिएर मन्त्रीमण्डल सारा पाल्नको लागि नेपाली जनतालाई जबरजस्ती रूपमा कर थोपरिएको छ। यी सबै हुँदाहुँदै पनि आज हेर्नुहोस्, हाम्रा वीर पुर्खाले तपाईँको इसाई फिरङ्गीलाई तपाईँको आजभन्दा 100-200 वर्ष अगाडि धपाएको त्यो इतिहास छ हाम्रो पुर्खाको। त्यो इतिहास बोकेको नेपाली जनता आज कहिलेकाहीँ मलाई लाग्छ हामी नेपाली जनता होइनौँ कि जस्तो लाग्छ। हेर्नुहोस्, त्यस कारणले गणतन्त्र परास्त गर्नको लागि सम्पूर्ण नेपाली जनता परिआएको खण्डमा सेना भएर राष्ट्रको अस्तित्व रक्षाको लागि सेना भएर निस्किन सक्नु पर्दछ। हामीलाई यी गणतन्त्रवादीले खटाएका पुलिस, यी गणतन्त्रवादीले केही गर्लान् कसो गर्लान् भन्ने हामीलाई कुनै चिन्ता छैन। हामीलाई चिन्ता त छ यो देशको माटोको लागि, यो देशको धर्मको लागि, यो देशको अस्तित्व रक्षाको हामीलाई चिन्ता छ। कुनै पनि डर त्रास नपाल्नुहोस् तपाईँहरू। हेर्नुहोस्, अहिले शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा सङ्गठन गर्ने क्रममा, कार्यक्रम गर्ने क्रममा लाखौं हजारौंको सङ्ख्यामा जनसहभागिता बढेर गएको छ। नेपाली जनताले चाहेको खण्डमा आज एउटा कुरा के प्रमाणित भयो भने पशुपति शर्माको गीत, पशुपति शर्मा भन्ने एउटा व्यक्ति हो, तर उसको गीतमा सरकारले प्रतिबन्ध लाउन खोज्दा नेपाली जनताले सडकमा नउत्रिकन सामाजिक सञ्जालबाट गणतन्त्र नेपाललाई झुकाइदिए। त्यसकारण नेपाली जनता छ त्यो सामर्थ्य छ। अब राज संस्था पनि सामाजिक सञ्जाल मात्रै होइन, सडकमा तपाईँ हामी एक हप्ता उत्रिने हो भने श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउन कुनै आइतबार हुने छैन हामीलाई। आज नेताहरूको ललैमा लागेर नेपालका युवा पिँढी, नेपालका श्रमिक वर्ग सम्पूर्णलाई गुमराहमा पारिएको छ, झुटो आश्वासन दिएको छ। विदेशी डिजाइनमा ल्याइएको व्यवस्था आज समाप्त भइसक्यो, तर पनि केही गणतन्त्रका हिमायतीहरूले यसलाई टिकाएर राख्ने कोसिस गरेका छन्। त्यसकारणले खबरदार, अब राजसत्ता पुनर्स्थापना गराएर जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपाली जनतामाथि अत्याचार गरेको छ, त्यसको कारवाही नेपाली जनताले गर्नेछ। देशप्रति गद्दार नगर्ने नेताजीहरू, तपाईँहरू गणतन्त्रवादी भए पनि तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरूलाई हामी कारवाही गर्नेवाला छैनौँ। गणतन्त्रवादीले श्री 5 ज्ञानेन्द्र सरकारमाथि गरेको जस्तो अत्याचार तपाईँहरूलाई हामी गर्ने छैनौँ, किनकि तपाईँहरूलाई नेपालमै राखेर राज संस्थाको संलग्नतामा तपाईँहरूको अधिकारलाई हामीले राख्नेछौँ। तर तपाईँहरूले वास्तविकता नेपाली जनतालाई देखाउन सक्नुपर्छ। आज भ्रमको खेती गर्ने, आज गणतन्त्र भन्ने, गणतन्त्रको नाउँमा निरङ्कुश तन्त्र तपाईँको हाबी गर्ने, नेपाली जनताको अधिकार खोज्ने, नेपाली जनतालाई बाँच्न कठिन बनाएका छन् यिनीहरूले। त्यसै कारणले पनि चाँडोभन्दा चाँडो राजतन्त्र फर्काउनु पर्छ। हेर्नुहोस्, अहिले यो 75को अन्तिम अन्तिम घडीमा छौँ। समयले साथ दिएको खण्डमा, भगवानले साथ दिएको खण्डमा, नेपाली जनताले साथ दिएको खण्डमा 76 सालको देशवासीको नाममा श्री 5 ज्ञानेन्द्र सरकारले श्रीपेच लगाएर सम्बोधन गर्ने अवस्था तपाईँ हामीले गराउन सक्नुपर्छ। त्यस कारणले आज हामीले भनेका कुरा नेपाली जनतालाई बारम्बार यो गलत बाटोमा देश गइरहेछ, विदेशीको क्रीडास्थल नेपाल भइरहेछ। त्यस कारणले हामीले आँखा खोलौँ, मनभित्रको आँखाले हेरौँ, आज राजा नहुँदा देश के भएको छ। आज श्री 5 ज्ञानेन्द्र सरकार जस्तो नेतृत्व यो नेपालमा इतिहासमा थिएन।
किनकि श्री 5 ज्ञानेन्द्र सरकारले जसरी गद्दी त्याग गरे, पाकिस्तानको प्रधानमन्त्रीले शान्तिको लागि त्यसै गरी भारतको एउटा नागरिकलाई उहाँले युद्धको परवाह नगरिकन उहाँले शान्तिपूर्ण ढङ्गले भारतको नागरिकले पठाउनु भयो। भनेपछि श्री 5 ज्ञानेन्द्र सरकार कति दूरदर्शी रहेछन्। उहाँले आजभन्दा एक दशक अगाडि शान्तिको लागि, नेपाली जनताको लागि, राष्ट्रको लागि नेपाली जनता सधैँभरि सुखी रहन् भनेर राजा स्वयंले छोडेको हो गद्दी। कसैले छुटाउन सक्ने अधिकार त्यो क्षमता थिएन, राजालाई निकाल्ने अधिकार। हामीले बारम्बार भनेका छौँ, नेपाली जनताले चाहेको खण्डमा एक हप्तामा राजतन्त्र फर्किन्छ। त्यसकारणले तपाईँ हामी जागौँ, व्यक्तिगत स्वार्थबाट माथि उठौँ, राष्ट्रको लागि, धर्मको लागि यो एक बार पाएको जिन्दगीलाई तपाईँको चाहिँ राष्ट्रको माटोमा भोलि मिल्नु नै छ, त्यो माटो रक्षाको लागि हामी उभियौँ। यति भन्दै म यहाँहरूको अमूल्य समय धेरै लिइरहन चाहन्न।
मलाई आज सबैभन्दा बढ्ता खुसी के लाग्यो भने यो 10 वर्षको दौरानमा शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले साँच्चै बोल्नुपर्ने बेलामा जति बेला रोटी एकातिर सेकेर दोस्रोतिर सेक्नुपर्छ, सेकेपछि रोटी पाकेर खान्छ, मान्छेलाई पेट भरिन्छ, त्यो बेला चुज गरेर तमाम युवालाई आज रत्नपार्कमा गणतन्त्रको विरुद्धमा ल्याउनु भयो। म सम्पूर्ण देशभक्तको तर्फबाट पहिला त शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का लगायत शाही युवा शक्तिका विभिन्न तमाम नेतृत्व भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, दाजुभाइ दिदी बहिनीहरू। र भन्न चाहन्छु, म आज धेरै भाषण हाम्रो कार्यक्रममा जस्तो घन्टौँ नगरौँला, मलाई अर्को मिटिङमा जान हतार छ र मैले एक्सक्युज भनेर समय पनि अगाडि मागे। म यति भन्न चाहन्छु, शाही युवा शक्ति पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म उदाएको छ, हिमालदेखि तराईसम्म उदाएको छ, गणतन्त्रका दलालहरू भाग्ने बेला नजिक आएको छ। म यहाँहरूलाई यो उद्घोष पनि गर्न चाहन्छु साथीहरू, सबै दलमा विभिन्न नेताहरूले भन्ने गर्छन् राष्ट्रवादी शक्तिहरूमा युवाको कमी छ। तपाईलाई च्यालेन्ज गर्न शाही युवा शक्ति जन्मेको निकै वर्ष भयो, तपाईँको आँखामा छारो परेको थियो अथवा केपीजीको आँखामा कालो चस्मा लगाएर ब्यान्ड आँखा नदेख्ने मान्छे हुनुहुन्छ। म चुनौती दिन चाहन्छु साथीहरू, र भन्न चाहन्छु हाम्रो पशुपति खड्का जस्तो युवा राष्ट्रवादी लाइनमा हुनुहुन्छ र उहाँसँग तमाम यी लाखौं लाख युवाहरू राजा चाहिन्छ, राजतन्त्र फर्काउनु पर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ, देशलाई अखण्ड राख्नुपर्छ भनेर आज सडकमा होमिएका छन्। यो नेपाली जनताको जितको विषय हो भनेर पनि उद्घोष गर्न चाहन्छु साथीहरू। र भन्न चाहन्छु अहिलेको वर्तमान गणतन्त्रवादी सरकारलाई चुनौती दिन चाहन्छु, एउटा युवाले राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर सडकमा आउनु भएको छ र अर्को युवाको पनि नाम जोडौँ, भर्खरै हाम्रा पशुपति भाइले पनि भन्नुभयो र म पनि भन्न चाहन्छु, गणतन्त्रको सरकारको जरा कति गहिरो रहेछ भनेर हामीले पशुपति शर्माको गीतबाट थाहा पायौँ, भर्खरैको घटना। म भन्न चाहन्छु केपी सरकारलाई, तिम्रो गणतन्त्रको जरा सबै काटेर मूल जरा पनि सुकिसकेको यो गीतले पनि तिमीलाई च्यालेन्ज गरेको छ केपी सरकार। केपी सरकारलाई तमाम युवा कलाकार, युवा जगत र पत्रकार मित्रहरूले अब बहिष्कार गर्नुपर्छ। केपीलाई चुनौती दिन चाहन्छु साथीहरू। भनिन्छ प्रजातन्त्र लोकतन्त्रमा मान्छेको, मानवको, मानिसको सर्वोच्चता हुन्छ, सर्वोच्चता कायम हुन्छ। तर एउटा कलाकारले देश र जनताले भोगेका कुरा जनताका माझमा पस्किँदा यो गणतान्त्रिक सरकारको जरा हल्लियो, यो गणतान्त्रिक सरकारको मुटु काम्यो। एउटा स्वाभिमानी युवाले राष्ट्र बचाउन कार्यक्रम गर्दैछ भने केही कातर युवाहरू युथ फोर्सका युवालाई प्रयोग गरेर हाम्रा गायक पशुपति शर्मालाई धम्की दिने काम गरेको थियो यो सरकारले। म भन्न चाहन्छु ती युवाहरूले पनि अब बुझ्नुपर्छ, तपाईँ स्वाभिमानी युवा भएर राष्ट्रवादी लाइनमा आउनुहोस्, तपाईँलाई स्वागत गर्न शाही युवा शक्ति तयार छ। युथ फोर्स सुन्नुहोस् साथीहरू, कलेज र स्कुलमा विद्यार्थी संगठन भएर विभिन्न दलको पार्टीको झन्डा बोकेर पढ्ने विषयलाई पर सारेर नेताको झोला बोकेर देश विखण्डन हुने राजनीतिमा नलाग्नुहोस्, देशको धर्म बेच्ने राजनीतिमा नलाग्नुहोस्, देशको थायी संस्था राजतन्त्रलाई कमजोर पार्ने राजनीतिमा नलाग्नुहोस्। आउनुहोस्, शाही युवा शक्ति तयार छ।
तिमीहरूलाई स्वागत गर्न म आग्रह गर्न चाहन्छु साथीहरू। र भन्न चाहन्छु, पशुपति शर्मा जस्तो राष्ट्र गायक आज म घोषणा गर्न चाहन्छु। यी राष्ट्र गायकले र अब पनि यो सरकारको विरुद्धमा जनताले भोगेका कुरा जनताका माझमा अर्को गीत ल्याउन ढिला भएको छ। पशुपति शर्माजी, तपाईँको गीतलाई स्वागत गर्न तमाम नेपाली जनता तपाईँको गीत सुन्न तयार भएर बसेका छन्। म आग्रह पनि गर्न चाहन्छु र भन्न चाहन्छु, प्रेस स्वतन्त्रताको वकालत गर्ने यो सरकार कुनै बेला प्रेस स्वतन्त्र, मानव अधिकार, प्रजातन्त्रको वकालत गर्थ्यो, तर भर्खरैको घटनालाई थाहा हामीले हेऱ्यौँ निहालेर कलाकारको गीतलाई छेकथुन गर्ने, अदालतलाई पङ्गु बनाउने काम, संवैधानिक अङ्गलाई महाभियोग लाउने काम, यसै गरी बुद्धिजीवीलाई विश्लेषण गर्न रोक्ने काम, नेपाली जनताको प्रजातन्त्रमा पाएको, लोकतन्त्रमा पाएको, राजतन्त्रमा पाएको सर्वोच्चतालाई हनन गर्ने काम गर्यो भने केपीलाई रोडमा नङ्ग्याउन अब जनताले ढिला गर्नु हुँदैन साथीहरू। म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, मेचीकालीका तमाम युवा शक्तिहरू अब विभिन्न दलमा भानिनु भएको थियो होला हिजोका दिनमा, यहाँ उपस्थितलाई मैले दोष लागेको होइन। जुन जुन दलमा झोला बोकेर बस्नु भएको छ, बेलैमा आउनुहोस्। शिरपाँच ज्ञानेन्द्र सरकारको शिरमा अब शिरपेच लाएर नारायणहिटीमा ल्याउन ढिला भएको छ। त्यसैमा जनताले न्याय पाउँछन् र त्यसैमा मानव अधिकार, प्रजातन्त्रको वकालत गर्न पाइन्छ। निरङ्कुश गणतन्त्र यो अधिनायकवादी वाम गठबन्धनलाई नेपाली जनताले चाहेका छैनन्। केपी सरकारलाई यहीबाट चुनौती दिन चाहन्छु, तिम्रा यी अधिनायकवादका थोरै दिन छन्। अब नेपालको जनसङ्ख्याको आधार हेर्ने हो भने 2.5 करोड नेपालीको मनमा सबैको ढुकढुकीको विषय शिरपाँच ज्ञानेन्द्र सरकार भइसकिबक्सेको छ र यो देशमा शिरपाँच ज्ञानेन्द्र सरकारलाई अवैधानिक ढङ्गबाट कसैले व्यक्तिगत स्वार्थ, विदेशी स्वार्थका लागि केही दिन र केही छिनका लागि संवैधानिक तौरबाट राजाले दिएको सत्तालाई मेरो मुठीमा आयो, मैले जे गरे पनि हुन्छ भनेर कसैले दुरुपयोग गरेको आज 13 वर्ष भयो। यो 13 वर्षमा तोरी लाउने धेरै प्रधानमन्त्री भए, तर मुलुक दिनानुदिन विदेशीको चलखेलमा गुज्रिनु परेको छ। तराईमा यो देश टुक्र्याउनु पर्छ भन्ने आवाज उठिरहेको छ। युवा शक्ति विदेश पलायन हुनु परेको छ। नेपालमा धर्म, जात र क्षेत्रको नाउँमा बाहुन, छेत्री, गुरुङ, राई, लिम्बू भनेर तपाईँ र हाम्रा बीचमा गृहयुद्धको डिजाइन भित्र्याएको छ। यसको नेतृत्व पुल बन्ने काम सबै दलभित्रका यी गणतन्त्रवादीले गरेका छन्। र भन्न चाहन्छु, सबै दलभित्रका सच्चा राष्ट्रभक्त, देशका सुरक्षाकर्मी, पत्रकार बन्धुहरू, कलाकार मित्रहरू लगायत सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरू बेलैमा आउनुहोस्। म पनि आह्वान गर्न चाहन्छु कि यो मुलुक अब गणतन्त्रले चल्दैन। यो मुलुकमा राजा शेरपाँच ज्ञानेन्द्रको अभिभावकत्वमा नेपाली जनतालाई शान्ति, सुरक्षा, सुव्यवस्था र समृद्धिको खाकाबाट अगाडि बढाउन सकिन्छ। सबै जातको साझा फुलबारीलाई यो मुलुकमा फल्न फुल्न दिने वातावरण हुन्छ। म यहाँहरूलाई यही आश्वासन दिलाउन चाहन्छु र भन्न चाहन्छु, म पनि यहाँहरूलाई अग्रिम सबैको खुसीको कुरा भन्न चाहन्छु। 13 वर्षको अलमलको राजनीतिमा राजा रामलाई जसरी कैकैको कमालले वनवास पठाइएको थियो र यही किसिमबाट श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि दल र राजाका बीचमा सम्झौता हुँदा हुँदै राजाले 47कै संविधान टेकेर दललाई सत्ता दिएपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वले जनतालाई छलेर लेन्डु काजी दोर्जेको नेतृत्व नेपालमा भित्र्याएपछि यो मुलुक 13 वर्ष अहिले अलमलको राजनीतिमा छ। र राजा राम जसरी जंगलमा आफ्ना दिन बिताएका थिए, त्यसै श्री 5 ज्ञानेन्द्र सरकारले आफ्ना दिन अहिले निर्मल निवासमा बिताइबक्सेको छ, जनताको माझमा बिताइबक्सेको छ। र भरत भाइले जुत्ताको खरौको पूजा गरेर राज्य चलाएको हामीलाई थाहा छ र लक्ष्मणसँगै रामसँगै हिँडेको पनि तपाईँ हामीलाई थाहा छ। हामी राष्ट्रवादी लक्ष्मणसँगै छौँ राजासँग। म नेपाली जनतासँग आग्रह गर्न चाहन्छु। र भाइ भरत भनेको विभिन्न दलका भ्रष्टाचारी क्रिस्चियनालिटीका दलाल, डलर र आइसी खाने दलालहरू केही मुठीमा गनिने दलालहरू होलान्, तर त्योभन्दा बेगरका तमाम नेता र कार्यकर्ताहरू सबै देशभक्त छन्, सबै धर्म संस्कृति प्रेमी छन्, सबै जात जातिको महत्व हुनुपर्छ, फुल्न दिनुपर्छ भन्ने स्थितिमा उभिएका छन्। र काङ्ग्रेस एमाले कुन राप्रपाभित्र पनि अहिले खलबल भइसकेको छ। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर सबै दलमा धेरै फुटको राजनीति भइसक्यो। यो भनेको राष्ट्रवादी शक्तिको जित हो, यो भनेको गणतन्त्रवादीको हार होस्। दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, मैले जङ्गल गएका राजा रामलाई जोडेको थिएँ, म छुट्याउँदैछु किनकि मलाई नै समय छैन आज। श्री 5 ज्ञानेन्द्र सरकार 75 सालको लगभग अब चैत महिना मात्रै छ, 1.5 महिना छ भन्नुपर्छ। 76 को पूर्व सन्ध्यामा पशुपतिनाथको कृपा र नेपाली जनताको जुन चाहना छ, श्री 5 सरकार अहिले मेचीकाली जहाँसुकै नेपाली जनताले बोलाएको र व्यक्तिगत भ्रमणमा सवारी हुँदाको मास हामीले हेरेका छौँ, आवाज हामीले देखेका छौँ, सुनेका छौँ। राजा आउ देश बचाउ भनिरहेका छन्। 14औं वर्षको पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र राजा रामनारायण नीतिमा सवारी हुँदैछ, गणतन्त्र भाग्दैछ। यही सबैलाई शुभकामना सन्देश दिन चाहन्छु र सम्पूर्ण शक्तिहरू आउनुहोस्, हातेमालो गरौँ। हामीले प्रहरीको बन्दुक खानु पर्दैन त्यो आन्दोलनमा। ती प्रहरी बन्दुक तल राखेर बन्दुक अफिसमा थन्काएर राष्ट्रवाद जिन्दाबाद भन्नेछन्, राष्ट्रिय झन्डा हल्लाउनेछन्। तल हाम्रो सेना जसले पृथ्वीनारायण शाहको नेतृत्वमा मुलुक एकीकरण गरेर बहादुरी कहलाएको सेना भद्रकालीमा सुतेर बसेको छ। सेनालाई विभिन्न लालचना लाउने काम गणतन्त्रवादी दलालले गरिरहेका छन्। सेनाले च्यालेन्ज गर्नुपर्छ, चिफ साहब आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, पृथ्वीनारायण शाहले बनाएका डमरू त्रिशूल बोक्ने सेना विद्या भण्डारीको अध्यक्षतामा सेना रहन सक्दैन। सेनाले बोल्नुपर्छ, हाम्रो अध्यक्ष राजतन्त्रको राजा हो, त्यसैले विद्याजी हुन सक्दैन भनेर सेनाका परमाधिपति अतिले बोल्न ढिला भएको आग्रह गर्न चाहन्छु। र यो मुलुकका चारै सुरक्षा निकाय, पत्रकार बन्धुहरू, विभिन्न दलका देशभक्त राष्ट्रवादी शक्तिहरू, मिडियाका साथीहरू लगायत सम्पूर्ण देशभक्त, धर्मभक्त, राजभक्त शक्तिहरू सडकमा एक दिन एकै ठाउँ आउनेछौँ, गणतन्त्रलाई बिहार पठाएर छाड्नेछौँ, राजतन्त्रलाई स्थापना गरेर छाड्नेछौँ। त्यो दिन नजिक छ। सबै युवा साथीहरू कम्मर कसेर अगाडि बढ्नुहोस्। तपाईँ र हाम्रो जित सुनिश्चित छ भन्दै लक्ष्मी मल्ल बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद।